अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको युद्ध चाँडै सकिने दावी गरिरहेका बेला अमेरिकाले उल्टै अब इरानको हमलाको डरले सताउन थालेको छ। अमेरिकाको संघीय अनुसन्धान ब्युरो एफबीआईले क्यालिफोर्नियाको प्रहरी विभागलाई चेतावनी दिँदै इरानले अमेरिकाको पश्चिमी तटमा ड्रोन हमला गर्न सक्ने जनाएको छ। एबीसी न्युज एफबीआईको अलर्टलाई उद्धृत गर्दै आफ्नो रिपोर्टमा यस खुलासा गरेको छ। अलर्टमा भनिएको छ कि अमेरिकी आक्रमणको बदला स्वरूप इरानले यस्तो हमला गर्न सक्नेछ। यो चेतावनी त्यस्तो समयमा आएको हो जब अमेरिका र इजरायलका आक्रमणपछि मध्यपूर्वमा सङ्घर्ष सुरु भएको छ। इरानले प्रत्युत्तर स्वरूप इजरायल र सम्पूर्ण मध्यपूर्वमा अमेरिकी ठेगाना लक्षित गरेको छ। अलर्टमा गुप्तचर जानकारी अनुसार इरानले अमेरिकी तट नजिकै एउटा जहाजबाट ड्रोन प्रक्षेपण गर्ने विचार गरेको देखिन्छ। एफबीआईको चेतावनीमा भनिएको छ, हामीलाई हालैको जानकारी प्राप्त भएको छ कि फेब्रुअरी 2026 को सुरुवातमा इरान कथित रूपमा अमेरिकी तट नजिकै अन्जान जहाजबाट बिना पाइलट एरियल भेहिकल ड्रोन प्रयोग गरेर अचानक हमला गर्ने प्रयास गर्दैछ। यसमा क्यालिफोर्नियाका अन्जान लक्ष्य यसको निशानामा छन्। अलर्टमा थप भनिएको छ कि हाल यसको सञ्चालन सम्बन्धी विवरणहरू उपलब्ध छैनन्। एफबीआईले जानकारी दिएको छ कि उनीहरूलाई हमलाको समय, तरिका, लक्ष्य र अपराधीको बारेमा कुनै ठोस जानकारी छैन। चेतावनीमा कुनै सहर वा स्थानलाई लक्षित गर्न सकिन्छ भन्ने उल्लेख गरिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अलर्टमा व्यक्त गरिएका चिन्ताहरूलाई अस्वीकार गरेका छन्। जब उनीसँग सोधियो कि के उनलाई अमेरिकाभित्र इरानको बदला लिने सम्भावित कदमको डर छ, उनले जवाफ दिए, छैन, मलाई डर छैन। यसबीच अलर्ट प्राप्त भएपछि क्यालिफोर्नियाले सुरक्षा कडा गर्दै निगरानी बढाएको छ। अमेरिका र इजरायलको 2 हप्ते बमबारीका बावजुद पनि इरानको नेतृत्व अझै मजबुत छ। यसअघि खामेनीको हत्या लगतै इरानले अमेरिकालाई उचित जवाफ दिने भन्दै अमेरिकाको मुटुमा प्रहार गर्ने चेतावनी दिएको थियो। अमेरिकी गुप्तचर रिपोर्टले देखाएको छ कि हाल यसको छिटो अन्त्य हुने कुनै सम्भावना छैन। जेरुसलम पोस्टले एक अमेरिकी गुप्तचर स्रोतलाई उद्धृत गर्दै लेखेको छ कि इन्टेलिजेन्स रिपोर्टहरूले देखाउँछन् कि तेहरानको सरकारमा कुनै खतरा छैन र इरानी जनताको नियन्त्रण अझै कायम छ। यो रिपोर्ट त्यति बेला आएको हो जब तेलको मूल्यलाई लिएर दबावको बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अभियान अन्त्य गर्ने संकेत दिएका छन्। ट्रम्पले दावी गरेका छन् कि अमेरिका युद्ध जितिसकेको छ, तर काम पूरा नभएसम्म अमेरिकी सेना काम जारी राख्नेछ। तर इरानका कट्टरपन्थी नेता मजबुतीका साथ कायम रहेका कारण युद्धको सही अन्त्य पत्ता लगाउन गाह्रो हुन सक्छ। गुप्तचर रिपोर्टमा जोड दिएको छ कि 28 फेब्रुअरीमा अमेरिका र इजरायलको आक्रमण सुरु भए यता सुप्रिम लिडर अली खामेनीको मृत्यु भए तापनि इरानी धार्मिक नेता एकजुट बनेका छन्। इजरायली अधिकारीहरूले पनि बन्द कोठाको वार्तामा स्वीकारेका छन् कि युद्ध आयतोल्लाहको धार्मिक शासन अन्त्य हुने निश्चितता छैन। स्रोतका अनुसार जमिनमा अवस्था बदलिरहन्छ र इरानभित्र पनि परिस्थिति परिवर्तन हुन सक्छ। अमेरिका र इजरायलले 28 फेब्रुअरीमा इरान विरुद्ध व्यापक आक्रमण सुरु गरेका थिए। पहिलो दिन आक्रमणमा सुप्रिम लिडर आयतोल्लाह अली खामेनीको मृत्यु भयो। खामेनी सहित दर्जनौं वरिष्ठ अधिकारी र इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका शीर्ष कमान्डरहरू मारिए। आईआरजीसी इरानको एलिट फोर्स हो जुन सुप्रिम लिडरको अधीन काम गर्छ र देशको अर्थतन्त्रको ठूलो हिस्सा नियन्त्रण गर्छ। अमेरिकी गुप्तचर मूल्याङ्कन अनुसार खामेनी र आईआरजीसी कमान्डरहरूको मृत्यु भए पनि अन्तरिम नेताहरूले देशमा नियन्त्रण कायम राखेका छन्। यस साता सुरुमा मौलवीहरूको समूह एसेम्ब्ली अफ एक्सपर्ट्सले अली खामेनीको छोरालाई नयाँ सुप्रिम लिडर घोषणा गरेका छन्, जसले धार्मिक नेतृत्वको निरन्तरता पुष्टि गर्छ। अमेरिकी र इजरायली आक्रमणपछि इरानले मध्यपूर्वका खाडी राष्ट्रमा रहेका अमेरिकी बेसहरूलाई निशाना बनाएको छ। यस क्रममा आधा दर्जन अमेरिकी सैनिक मारिएका छन् भने इजरायलले लेबनानमा हिजबुल्लाहलाई निशाना बनाउँदै हवाई तथा स्थलगत रूपमा आक्रमण गरेको छ। यसको प्रतिकारमा हिजबुल्लाह र इरानले इजरायलमाथि आक्रमण गरेका छन्। फेब्रुअरी 28 यता अमेरिका र इजरायलले इरानमा गरेका सैन्य आक्रमणमा 1300 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। अन्य 9669 नागरिक स्थलहरू ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत तथा स्थायी प्रतिनिधि अमीर सईद इरावानीले ध्वस्त भएका नागरिक स्थलहरूमा 7,943 आवासीय घरहरू, 1,617 व्यावसायिक र सेवा केन्द्रहरू, 32 चिकित्सा र औषधि सुविधाहरू, 65 विद्यालय र शैक्षिक संस्थाहरू, 13 रेड क्रिसेन्ट भवनहरू र धेरै ऊर्जा आपूर्ति सुविधाहरू समावेश छन्। पछिल्लो समय युद्धको प्रभाव इन्धन सङ्कटका रूपमा पनि विश्वभर पर्न थालेको छ। हर्मुजमा पूर्ण नियन्त्रण राख्दै इरानले सो जलमार्गबाट कुनै पनि इन्धनका जहाज अघि बढ्न नदिने घोषणा गरेपछि विश्वभर इन्धनको अभाव देखिएको छ।